हिजो बिहान राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा प्रकाशित गरेदेखि यसबारे देशैभरि खैलाबैला मचिएको छ। यसैबीच झापामा झापा टप कसले गर्यो भन्ने धेरैको चासोको विषय बनेको छ। झापामा कुल 17,562 विद्यार्थीले एसईई परीक्षा दिएका थिए, जसमध्ये एकजनाले मात्रै 4 जीपीए प्राप्त गरेकी छिन्। बिहिबार सार्वजनिक भएको नतिजा अनुसार झापाको दमक स्थित सिद्धार्थ बोर्डिङ स्कुलकी छात्रा कुशिका बस्नेतले 4 जीपीए ल्याएकी हुन्। शिक्षा विकास तथा समन्वय इकाइ झापाका अनुसार जीपीए 4 नतिजा ल्याउने बस्नेत जिल्लाकै एक्ली विद्यार्थी हुन्। बस्नेत सानैदेखि मेधावी विद्यार्थी रहेको स्कुल प्रशासनले जनाएको छ। झापामा कुल 15,562 विद्यार्थीले एसईई परीक्षा दिएका मध्ये 746 जना विद्यार्थीले जीपीए 3.60 ल्याएका छन् भने बस्नेत एक्लीले मात्रै जीपीए 4 ल्याउन सफल भएकी हुन्। 2454 विद्यार्थीले जीपीए 3.20 देखि 3.60 ल्याएका छन्। 2972ले जीपीए 2.80 देखि 3.20 ल्याएका छन् भने 1103 जनाले जीपीए 2.40 देखि 2.80 ल्याएका छन्। 45 जनाले जीपीए 2 देखि 2.40 ल्याएका छन्। 8137 जनाले एनए अर्थात् एनजी ल्याएका छन्। त्यस्तै माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा चित्त नबुझे विद्यार्थीहरूले अनलाइनबाटै पुनर्योग निवेदन दिन सकिनेछ। कार्यालयमा विद्यार्थीको चाप घटाउनका लागि यस वर्षदेखि अनलाइनबाटै निवेदन दिन सकिने व्यवस्था मिलाएको राष्ट्रिय परीक्षा बोर्डका बोर्ड अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। पुनर्योगका लागि नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिइसक्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै अनलाइनमा कसैको नतिजा नखुलेमा, अनुपस्थिति देखाएमा वा प्रयोगात्मक नम्बर नदेखिएमा प्रवेशपत्रको प्रतिलिपि सहित शिक्षा विकास तथा समन्वय इकाइ विभागमा सिधै निवेदन दिन पनि सकिने व्यवस्था गरेको अध्यक्ष शर्माले बताउनुभयो।